छैन। यो सङ्घीय संसदमा पार्लियामेन्ट संसदहरूलाई चला जस्तो बानी परिसक्यो। यता विद्यार्थीसँग कुरा गर्न चाहिँ अलि बिर्सिसकेँ मैले। तर पनि फेरि यस्तो कार्यक्रम गर्ने भन्ने त्यो रमाइलो कुरा पनि आइहाल्छ। म नितान्त निजी काममा आएको थिएँ। निजी काम भनेको त्यस्तो निजी काम होइन, त्यो अलिकति अझ जग्गा छ, त्यो सिटिभिटीले पास गर्नु भएको त्यो जग्गा पनि यो त दिएँ, त्यो पनि दिने भनेरै आज आएको मुख्य काम त्यो हो। त्यो कामको निमित्त मात्रै आएको हुनाले इन्फर्मल मेरो भ्रमण हो, यस्तो फर्मल थिएन। तर अब फेरि यस्तो कार्यक्रम यतिका जुटिसकेपछि मलाई यतिको तालिम चलिरहेको जस्तो पनि लागेको थिएन। नियमित खालको एनिमल साइन्स चलिरहेको थियो, त्यो चाहिँ थाहा थियो मलाई। यो टी स्कुल होइन, टी क्लास जस्तो यो धेरै चिजहरू यहाँ चलिरहेको रहेछ, खुसी लाग्यो। यसमा मेरो चाहिँ भन्ने के छ भने अब पहिलो कुरा उहाँ रविजीले भन्नुभएको जस्तै हामीले थ्योरीमा त पढ्छौँ, सिद्धान्तमा पढिरहेका हुन्छौँ, तर प्र्याक्टिकल पनि केही कुरा गऱ्यौँ, केही दक्षता हासिल गऱ्यौँ। सिलाइ बुनाइको कुरा होस्, कुकको कुरा होस्, ब्युटिसियनको कुरा होस् अथवा अरू विषय जेसुकै होस्, सबै कुरामा हामीले केही दक्षता हासिल गऱ्यौँ भने हामी आफै पनि इक्विप हुन्छौँ क्या। हामीलाई त्यो दिमागी कुरा त क्लास लिएर सकिन्छ, अरू स्कुलमा पनि पढ्छौँ हामी, दिमागको क्ल्यारिटी भन्छ त्यसलाई चाहिँ, विचारमा स्पष्ट हुन्छ। तर हात खुट्टा चल्नु पऱ्यो, केही काम गर्नु पऱ्यो भने केही दक्षता चाहिन्छ। यो दक्षता हासिल गर्नुहोस् त तपाईँहरूको सफलता होस्। तपाईँहरू अहिले पढिराख्नु भएको छ, तपाईँहरूको सबै कुरा सफल होस् भन्ने म चाहन्छु र खुसी छु म। तपाईँको यो यतिका विद्यार्थीहरू 700जनाभन्दा बढी विद्यार्थीहरूले पढिराख्नु भएको छ, 880जनाले पढिराख्नु भएको छ, धेरै खुसी लागेको छ। पहिलो म यो खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो दक्षता हासिल गरिसकेपछि तपाईँहरूले रोजगारी पनि पाउनुहुन्छ, रोजगारीको पनि सम्भावना हुन्छ, कहीँ न कहीँ काम केही पाइन्छ। यदि तपाईँले रोजगारी पाउनु भने आफै पनि गर्न सक्नुहुन्छ, प्राइभेटले केही पनि गर्न सक्नुहुन्छ। व्यवसाय दुईटै फाइदा छ, एउटै मात्रै कुरा होइन। आफ्नो निजी थोरै पुँजी केही भयो मात्र ल्याइयो भने सुरु गर्न सकिन्छ, जस्तो सिलाइ गर्न सकिन्छ, होटल व्यवसायमा जान सकिन्छ। यो प्रमाणले यो तपाईँले जे पाउनुहुन्छ त्यसले तपाईँले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्न मद्दतै गर्ने भावनाले यो तपाईँले जति बस्नुभएको छ यहाँ अनुशासित ढङ्गले सरहरूले पढाएको राम्रोसँग लिनुहोस्, म यो अपिल गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, सिटिभिटीको विकासमा अस्ति म शिक्षा मन्त्री यो सिटिभिटीको सदस्य सदस्यहरू भेटेको थिएँ। मलाई के भन्थ्यो भने यो जग्गा पहिले हामीले काम गर्थ्यौँ यहाँ, मेरो श्रीमती र म यहाँ घाँस गर्थ्यौँ, खेतबारी के अरे मकै छर्थ्यौँ अनि गहुँ छर्थ्यौँ, यस्तो गर्थ्यौँ। धेरै पानी नपर्ने ठाउँ, कम उत्पादन हुन्थ्यो, त्यही खाएर बस्थ्यौँ, आफै गर्थ्यौँ। तर यो आफ्नो जग्गामा सिटिभिटीलाई दिन पाएकोमा खुसी मात्रै होइन कि देशभित्रको अस्ति मैले सिटिभिटीको सदस्यहरूले सरले तपाईँले जग्गा दिएपछि त्यो सिटिभिटी तपाईँको जस्तै भयो, तपाईँलाई कस्तो भयो भने माया लाग्छ। पैसा तपाईँको अस्ति चाहिँ यहाँ पुगेन पैसा भन्ने भयो र 2.5 करोड रुपियाँ तुरुन्तै निकाल्नु भन्नुभयो, उहाँले लेखेर पनि दिनुभयो। अहिलेकै वर्ष यो 2-3 महिनाभित्रमा दिनु पऱ्यो, अलि पछि त 10-8 करोड अरू चाहिन्छ, अहिले पठाइदिनु पऱ्यो पैसा। यहाँ जग्गा कम छ, जग्गा एक्सपान्सन गर्नु पऱ्यो भने मैले त्यो पैसा अहिले अर्थ के अरे शिक्षा मन्त्रालयमा छ अरे भन्ने सुन्छु, म गएर त्यो पनि गर्छु। यसको विस्तार हुन्छ, यतिले पुग्दैन। यो अहिले चाहिँ हाम्रो यो हामीले निःशुल्क वितरण गरेर हुनाले योमा सुरु भएको छ, सुरुवात यो भयो। अब अलिकति एक्सपान्सन अगाडि जाँदैछ, पर अलिकति अगाडि जान्छ। मेरो विचारमा यो पछि तल यो सबै जान्छ, पछि पछि यसको भविष्य निकै ठुलो छ। यो सरकारी हो, फेरि यो प्राइभेट कसैको नाफा संस्था होइन। त्यस कारणले यसमा चाहिँ के छ त भने यसको भविष्य स्कोप धेरै छ। अहिले सुरुवात हेर्दाखेरि अहिले थोरै मात्र जस्तो देखिन्छ। गत वर्ष मैले उद्घाटन गर्ने बेलामा कतिजना थियो? 40जना मात्रै विद्यार्थी थियो। अब त्यो 40जनाबाट सुरु भएको रेगुलर अहिले 120 छ, होइन? 120 रेगुलरै छ। योभन्दा धेरै पुरानो, आजभन्दा 25 वर्ष पहिले सुरु भएको म लालमती 13वटा विषयमा चल्दैछ, त्यहाँ गएँ अस्ति।
त्यसको वार्षिक उत्सवमा मलाई बोलाइएको थियो, म त्यहाँ पनि गएँ। अनि त्यस्तै आएर दाङमा पनि दुईवटा तिनवटा चाहिँ चलिरहेको छ। अनि विद्यार्थीहरू चाहिँ असाध्यै धेरै आकर्षित छन् यसमा। त्यस कारण यसको भविष्य चाहिँ निकै फराकिलो छ, छोटो छैन। किनभने अहिले चाहिँ मान्छेहरूले केवल सिद्धान्त, कोरा सिद्धान्त मात्र होइन, व्यावहारिक सिद्धान्त, व्यवहारसहितको सिद्धान्त खोज्छ। त्यस कारण त्यो यहाँबाट प्राप्त होस् भन्ने चाहन्छु। मेरो इच्छा त के छ भने अब यो वास्तवमा आफ्नै जमिनमा खडा भएको अहिले सिटिबिटीको सरकारको भएको जग्गामा वास्तवमा यो नमुना नै बनोस्, देशैको नमुना बन्न सकियोस्। मेरो कोसिस त्यो हुन्छ। मैले कोसिस गर्छु राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अस्ति म कतार गएको थिएँ, दोहामा, त्यहाँको सरकारको मान्छेहरूको परराष्ट्र मन्त्रीसँग भेटेँ, कतार फाउन्डेसनको कुरा गरेँ। मैले यो हेरिदिनु पऱ्यो, तपाईँहरू सरकारले केही न केही गरिदिनु पऱ्यो, उनीहरू इच्छुक छन्। मैले हिजो बेलुकी जापानको एकजना मान्छे आएर छन् यहाँ, उनीसँग भेटेँ। तपाईँले एउटा छ अहिले हेल्थ पोस्ट त्यहाँ बनाउनको लागि निरीक्षण गर्न आएको छन्, हाम्रो मेयरले राख्नु भएको छ। त्यति मात्र होइन, अलिक फराकिलो भइदिनुहोस्, अन्त पनि सिटिबिटी छ, हेरिदिनुहोस् न तपाईँहरूले भनिएको छ। त्यसो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा बजेट छुट्याउने कुरा, अन्तर्राष्ट्रिय डोनरहरूलाई आकर्षित गर्ने कुरा, यसलाई फराकिलो बनाउने कुरा म मेरो विशेष पहल भइराख्नेछ। तपाईँहरूको सहयोग र माया पाइराखौँ, म त्यो कोसिस गरि नै राख्छु। म आउँदै गर्दा अहिले चाहिँ त्यहाँ एकछिन विचार गरेँ, उहाँ हाम्रो रविजीले भने म त अब फेरि फर्केर पढाउन आउँ के हो, यो मेरो पुरानो घर हो, माथि यो बन्दैछ, त्यहीँ बस्थेँ। पहिले पनि विद्यार्थी आउँथे, विद्यार्थी पढ्न आउँथे, म पनि ट्युसन पढाउँथेँ। म चाहिँ म्याथमेटिक्स र यो साइन्सको टिचर हुँ, 12 वर्ष पढाएँ। ऊ हाम्रो दनबनीकी छोरी छिन्, उहाँ के अरे उसको उहाँको यहाँ पढ्न आउनुहुन्थ्यो विद्यार्थीहरू, धेरै पढ्न आउँथे। मैले म्याथमेटिक्स पढाउँथेँ, मैले साइन्स पढाउँथेँ। अब 60-61 वर्ष भइसक्यो, फेरि पढाउनु पाइन्छ कि पाइँदैन भनेर सोधेँ, यहीँ आएर पढाउँ कि जस्तो लाग्छ। मैले यो संसदतिर भन्दा, यो राजनीतितिर भन्दा अब त्यता त बिर्सेर फेरि सबैलाई पढाउनु पाएँ। मेरो इच्छा क्या भित्रैबाट पढाउनु पाएँ, त्यहीँ बस्थेँ, पढाउँथेँ अनि सिकाउँथेँ। अहिले सिक्दै पनि जान्थेँ मैले, तर अब त्यो त कति सम्भव छ थाहा छैन, धेरै गर्दैन, एक दुईवटा क्लास ल्याउन पनि सक्थेँ होला। जे होस् त्यो भनेको प्रगति गरौँ भन्ने मेरो चाहना हो। यो प्रगतिमा अहिले सिटिबिटी यहाँ जे सुरुवात गरेको छ यो सफलतापूर्वक अगाडि बढोस्। यसको भौतिक विकास, सानो विकास त कल्पना त गरेकै हो हामीले, यसलाई निःशुल्क दिँदाखेरि नै यहाँ सिटिबिटी राख्दाखेरि विकास हुँदै जान्छ, विस्तार गर्न सकिन्छ भन्ने सुरुमा त एउटा कसैले कसैले योगदान गर्नै पर्छ। यहाँ मैले नगर्दै भए हुने थिएन, मैले सुरु गरेँ। त्यसपछि अरूले त अहिले त अब गाउँका साथीहरू सबैले मैले सुन्छु जम्मैको जग्गा लैदिनु पऱ्यो, छिटो छिटो लैदिनु पऱ्यो भन्ने छ। यो खुसीको कुरा हो। अलि पछि पछि पल्लो गाउँ वल्लो सबैले भन्छ, त्यता पनि आउनुपर्छ भन्छ, किनभने यो बढ्छ, यो बढ्दै जान्छ, यो वास्तवमा अन्तर्राष्ट्रिय एउटा संस्था बन्छ। मेरो लक्ष्य छ यति मात्रै सीमित गर्ने छैन। भौतिक रूपले अहिले यो सामान्य छ, तर यो विस्तार विकास हुन्छ, अझै विकास गर्नेछ। त्यस कारण त्यसमा मेरो पहल भइराख्नेछ। तपाईँहरूको माया ममता म पाइराखौँ। तपाईँहरूले जे सिक्दै हुनुहुन्छ तपाईँहरूको सिप यो इन्स्टिट्युटबाट राम्रोसँग प्राप्त गर्नुहोस्। यही शुभकामना दिँदै आफ्नो वाणी।